नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति शब्द संगालोमा हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। शब्द संगालो तपाईँले हरेक शुक्रबार रातिको 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण हरेक मंगलबार दिनको 1 बजेदेखि 2 बजेसम्म मेरो साथमा सुन्न सक्नुहुनेछ। शब्द संगालोमा हामी नेपाली आधुनिक गीत गजलको क्षेत्रमा शब्द बुन्ने एकजना गीतकार तथा गजलकारको परिचयको साथसाथै उहाँद्वारा नै लिपिबद्ध सुमधुर गीत गजलहरूले यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ। आजको शब्द संगालोको लागि मैले गीतकार तथा गजलकार भगवती बस्नेतलाई छनौट गरेको छु। आजको शब्द संगालोमा हामी भगवती बस्नेतका जीवनका विभिन्न पाटाहरू केलाउनेछौँ, उनको गीति लेखनको चर्चा गर्नेछौँ अनि उनीद्वारा नै लिपिबद्ध सुमधुर गीत गजलहरू सुन्नेछौँ। मित्रहरू, भगवती बस्नेतको रेकर्ड भएको पहिलो गजल यो छातीमा तिम्रै नाम लेख्न थाले मैले बोलको गजल हो। चर्चित गायक तथा सङ्गीतकार केशव पौडेलको स्वर तथा सङ्गीतमा उक्त गजल रेकर्ड भएको थियो। आउनुहोस् मित्रहरू, शब्द संगालोको सुरुवातमा भगवती बस्नेतको पहिलो रेकर्ड भएको यो सुमधुर गजल सुनौ।
यो छातीमा तिम्रै नाम लेख्न थाले मैले, यो छातीमा तिम्रै नाम लेख्न थाले मैले, यो छातीमा तिम्रै नाम लेख्न थाले मैले। सपनीमा तिमीलाई नै, सपनीमा तिमीलाई नै, सपनीमा तिमीलाई नै देख्न थाले मैले, सपनीमा तिमीलाई नै देख्न थाले मैले। यो छातीमा तिम्रै नाम लेख्न थाले मैले। मेरो माया बिर्सिएर नजानु है भन्दै, मेरो माया बिर्सिएर नजानु है भन्दै, मेरो माया बिर्सिएर नजानु है भन्दै, मेरो माया बिर्सिएर नजानु है भन्दै। दो बाटोमा फुल राखी, दो बाटोमा फुल राखी, दो बाटोमा फुल राखी छेक्न थाले मैले। यो छातीमा तिम्रै नाम लेख्न थाले मैले। दिल खोली राखेपछि जान्न अन्त कतै, हो दिल खोली राखेपछि जान्न अन्त कतै, दिल खोली राखेपछि जान्न अन्त कतै, दिल खोली राखेपछि जान्न अन्त कतै। तिम्रै मनको छेउ कुना, तिम्रै मनको छेउ कुना, तिम्रै मनको छेउ कुना टेक्न थाले मैले। यो छातीमा तिम्रै नाम लेख्न थाले मैले।
कता दुख्थ्यो पहिले आजै सन्चो भयो। ओ कता कता दुख्थ्यो पहिले आजै सन्चो भयो। कता कता दुख्थ्यो पहिले आजै सन्चो भयो। कता कता दुख्थ्यो पहिले आजै सन्चो भयो। तिम्रै माया न्यानो मानी, तिम्रै माया न्यानो मानी, तिम्रै माया न्यानो मानी सेक्न थाले मैले। यो छातीमा तिम्रै नाम लेख्न थाले मैले। यो छातीमा तिम्रै नाम लेख्न थाले मैले। सपनीमा तिमीलाई नै, सपनीमा तिमीलाई नै, सपनीमा तिमीलाई नै देख्न थाले मैले। सपनीमा तिमीलाई नै देख्न थाले मैले। यो छातीमा तिम्रै नाम लेख्न थाले मैले।
सुमधुर गीत र छोटो व्यापारिक विश्रामपछि प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार तथा गजलकार भगवती बस्नेतको जीवन यात्रा सँगसँगै उनको गीत यात्राको बारेमा चर्चा गर्दैछौँ। मित्रहरू, भगवती बस्नेतको जन्म रामबहादुर बस्नेत र रुकम कुमारी बस्नेतकी सुपुत्रीको रूपमा विक्रम सम्वत 2029 साल माघ 16 गते चितवनमा भएको हो। चितवनमा नै रमाइलो गरी बाल्यकाल बिताएकी गीतकार तथा गजलकार भगवती बस्नेत आफ्नो बाल्यकाल सम्झँदै भन्छन्, त्यो बाल्यकाल स्कुले दिनहरू, मागेको कुरा पाइने र पुग्ने हो भने म त मेरो बाल्यकाल माग्थेँ। 10 कक्षासम्म बिताएका दिनहरू माग्थेँ। मेरी आमाले 3वटा छोरा जन्माइसकेपछि जन्मिएकी छोरीमा सबैकी प्यारी। चितवनको गौही गाउँ जहाँ हरियालीले भरिपूर्ण छ, नजिकै चितवन राष्ट्रिय निकुञ्ज, लह लह धान झुल्ने फाँटहरू जहाँ मैले आफ्नो जीवनको महत्त्वपूर्ण र कहिल्यै कहिल्यै नबिर्सने समय व्यतीत गरेकी छु। वर्षभरि खान पुग्ने धान फले पनि आमाले कहिलेकाहीँ ढिँडो पकाउनुहुन्थ्यो, तर मलाई सधैँ चामलकै भात चाहिन्थ्यो। घरको काम खासै गर्नु पर्दैन थियो। खेतमा रोपाइँ भएको दिन चाहिँ खेतालालाई खाजा पुर्याउन जानु पर्थ्यो। स्कुल सकेर दिनमा एक डोको घाँस त जसरी पनि काट्नै पर्थ्यो मैले। फुर्सदमा साथीहरूसँग कपर्दी, डन्डीबियो, लट्टु, बागचाल खेलेर रात परेपछि आमाले खोज्न आउनु पर्थ्यो। खोलामा पौडिन होस् या साथीभाइहरूसँगको हाँसी मजाक, बाल्यकाल रमाइलो थियो, असाध्यै रमाइलो थियो। मित्रहरू, गीतकार तथा गजलकार भगवती बस्नेतको यो रमाइलो बाल्यकालको वर्णनपछि प्रस्तुति शब्द संगालोमा भगवती बस्नेतद्वारा लिपिबद्ध अर्को सुमधुर गजल यहाँहरूमा राख्दैछु। यो गजललाई स्वरबद्ध गर्नुभएको छ अन्जु पन्तले, सङ्गीतबद्ध गर्नुभएको छ केशव पौडेलले।
बासन्ती रङभरि, बासन्ती रङभरि जीवन दिउ कि हजुर। बासन्ती रङभरि जीवन दिउ कि हजुर। मेरो राजा मेरो प्रिय, मेरो राजा मेरो प्रिय, धडकन दिउ कि हजुर। बासन्ती रङभरि जीवन दिउ कि हजुर। आकाश धरती दूर दूर भए पनि सधैँ, आकाश धरती दूर दूर भए पनि सधैँ, आकाश धरती चञ्चल बनी चल्ने, चञ्चल बनी चल्ने पवन देऊ कि हजुर। मेरो राजा मेरो प्रिय, मेरो राजा मेरो प्रिय, धडकन देऊ कि हजुर। बासन्ती रङभरि जीवन देऊ कि हजुर। सुन्दर त्यो तस्बिर मनमा नै सजाइसकेकी छु। सुन्दर त्यो तस्बिर मनमा नै सजाइसकेकी छु। सुन्दर त्यो तस्बिर मनमा नै सजाइसकेकी छु। आशै आशमा टोलाउने, आशै आशमा टोलाउने नयन देऊ कि हजुर। मेरो राजा मेरो प्रिय, मेरो राजा मेरो प्रिय, धडकन देऊ कि हजुर। बासन्ती रङभरि जीवन देऊ कि हजुर।
प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार तथा गजलकार भगवती बस्नेतको सन्दर्भ उठाइरहेका छौँ। उनीद्वारा नै लिपिबद्ध सुमधुर गीत गजलहरू सुनिरहेका छौँ। मित्रहरू, भगवती बस्नेतले त्रिभुवन विश्वविद्यालयबाट स्नातक तहसम्मको अध्ययन गरिन्। जीवनलाई जन्मेदेखि मृत्यु नहुन्जेल निरन्तर चलिरहने जीवन प्रेम हो। प्रेमले गर्दा हामी आशावादी भएर जीवनको रहस्य बुझ्न खोज्दै हजारौं चुनौतीको सामना गरिरहेका हुन्छौँ। जीवन एक सपना पनि हो, जुन सपना साकार पार्न हामी आजीवन सङ्घर्षरत रहन्छौँ भन्ने मान्यता राख्ने भगवती बस्नेतको जीवनमा श्रीमानको रूपमा उदाउनुभएका व्यक्तित्व समाजसेवी मोहन बस्नेत हुन्। हाल उनीहरूका एक सुपुत्री प्रतीक्षा र एक सुपुत्र प्रयास रहेका छन्। साहित्य लेखन, समाजसेवा, गीत सङ्गीत, नृत्य, नयाँ नयाँ स्थानको भ्रमणमा रुचि राख्ने भगवती विद्यालय स्तरदेखि नै साहित्यिक गतिविधिहरूमा सक्रिय रहेको बताउँछिन्। उनी भन्छिन्, सानामा गीत बजेको सुन्न साथ रेडियोमा कान थापेर सुन्थे। हिन्दी फिल्मका रेडियोबाट बज्ने गीतहरू कण्ठ हुन्थे। स्वर नभए पनि गीत गुनगुनाउने रहर भइरहन्थ्यो। बिहे भएपछि गीतकार तथा गजलकार आदरणीय दाजु प्राध्यापक डाक्टर कृष्णहरि बरालको सामिप्यतामा रहने मौका मिल्यो। उहाँले रचना गर्नुभएका गीत गजलहरू रेडियो टेलिभिजनबाट बज्दा म पनि यस्तै गीत गजल लेख्न पाए हुने जस्तो लाग्थ्यो। बिस्तारै आफूले पनि शब्दहरू रच्न थाले। आफूले लेखेको गजल गीत आफैले पढ्दा आफैलाई राम्रो लाग्दै गयो। समयक्रमअनुसार विदेश आउनु पर्यो। प्रवासमा एक्लोपनको साथी नै गीत सङ्गीत हुन लाग्यो। बिस्तारै यो मन गीत गजलतिर लहसियो। अब त गीत सङ्गीत आदत नै बनिसक्यो। मित्रहरू, गीतकार तथा गजलकार भगवती बस्नेतका बारे यी विविध जानकारीपछि प्रस्तुति शब्द संगालोमा भगवती बस्नेतद्वारा लिपिबद्ध अर्को सुमधुर गजल। यो गजललाई स्वरबद्ध गर्नुभएको छ प्रमोद खरेलले, सङ्गीतबद्ध गर्नुभएको छ केशव पौडेलले।
अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा, अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा। तडपी तडपी बिते सबै, तडपी तडपी बिते सबै, बाँच्ने प्रहर आखिरीमा, बाँच्ने प्रहर आखिरीमा। अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा। जुनेली ती रातैभरि कठाङ्ग्रिँदै कति बसे, हो जुनेली ती रातैभरि कठाङ्ग्रिँदै कति बसे, जुनेली ती रातैभरि, जुनेली ती रातैभरि कठाङ्ग्रिँदै कति बसे, कठाङ्ग्रिँदै कति बसे। शीत बनी टल्पलाई, शीत बनी टल्पलाई काटे कहर आखिरीमा, काटे कहर आखिरीमा। अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा। तन दिए मन दिए जीवन दिए तिमीलाई, तन दिए मन दिए जीवन दिए तिमीलाई, तन दिए मन दिए, तन दिए मन दिए, जीवन दिए तिमीलाई, जीवन दिए तिमीलाई। प्रेमको त्यो प्याला पनि, प्रेमको त्यो प्याला पनि भयो जहर आखिरीमा, भयो जहर आखिरीमा। अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा।
प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार तथा गजलकार भगवती बस्नेतको चर्चा गरिरहेका छौँ। उनीद्वारा नै लिपिबद्ध सुमधुर गीत गजलहरू सुनिरहेका छौँ। मित्रहरू, हालसम्म 150 भन्दा बढी गीत गजलहरू लेखिसकेकी भगवती बस्नेतका 20वटा जति गीत गजलहरू रेकर्ड भइसकेका छन्। प्राध्यापक डाक्टर कृष्णहरि बराललाई आफ्नो आदर्श मान्ने भगवती बस्नेतलाई मैले प्राध्यापक डाक्टर कृष्णहरि बरालको दृष्टिकोणबाट पनि केलाउने प्रयास गरेको थिएँ। सोही प्रयासस्वरूप शब्द संगालोको तयारीकै क्रममा मैले प्राध्यापक डाक्टर कृष्णहरि बराललाई भेटेर भगवती बस्नेत र उनको गीत गजल लेखनको बारेमा प्रश्न गरेको थिएँ। सुनौ प्राध्यापक डाक्टर कृष्णहरि बरालको जवाफ उनकै आवाजमा।
अब भगवती बस्नेत एकदमै साहित्यमा डिभोटेड भएर लागेको एउटा प्रतिभा हो। पहिलेदेखि नै भगवतीजीसँग मेरो चिनजान हो। म कलेजमै पढाउँदाखेरि एउटा स्कुलमा पनि एकताका पढाउँथेँ। पढाउँदाखेरि उहाँ त्यही स्कुलमा पढाउनुहुन्थ्यो। फेरि मेरो घर पनि नजिकै नै पर्यो उहाँको। पहिलेदेखि नै लेख्ने मान्छे, स्कुल टाइमदेखि नै लेखेकी मान्छे हो भगवती। र देखाउनुहुन्थ्यो ल्याएर, अनि यस्तो भयो यस्तो भयो भनेर भनिदिएपछि त्यो सुझावलाई चाहिँ एकदम गम्भीर रूपले लिने त्यो व्यक्तित्वको रूपमा चाहिँ मैले भगवतीलाई पाएँ र आफ्नो क्षमता चाहिँ उहाँ बढाउँदै जानुभयो। त्यसपछि जब उहाँ भनौँ न इजरायल जानुभयो, इजरायल गएपछि उहाँको लेखन सायद फुर्सद पनि बढी भयो होला या न्यास्रोपनले पनि धेरै छोयो होला, एकदमै युद्ध स्तरमा अगाडि बढेर गएको चाहिँ मैले पाएको छु। र साहित्यका धेरै विधाहरूमा उहाँको अहिले कलम चलेको छ। भगवती बस्नेतको पहिले पनि पुस्तक एउटा निस्केको थियो र मैले नै विमोचन गरेको थिएँ।
अहिले गजलको एउटा भनौँ न केशव पौडेलको सङ्गीतमा विभिन्न गायक गायिकाले गाएको एल्बम आएको छ र त्यो हेर्दाखेरि त्यसको गजलको नर्भ्सको बारेमा कुरा गर्दा या काफिया रदिफको बारेमा कुरा गर्दा या शेरको बारेमा कुरा गर्दा हैन, त्यसमा खोट लगाउनु पर्ने कुरोहरू चाहिँ म केही पनि देख्दिनँ। विविध विषयकोहरूलाई प्रयोग गर्नुभएको छ। प्रेमका संयोगका भावहरू छन्, वियोगका भावहरू छन्, देशप्रेमका भावहरूको गजल पनि मैले त्यहाँ चाहिँ देख्न पाएँ हैन। पुरै एल्बम मैले सुन्न पाएको छैन, त्यस कारण त्यसको साङ्गीतिक पक्षको बारेमा धेरै भन्न सक्दिनँ, एउटा भिडियो मात्रै हेरेको हो। यद्यपि भगवतीको लेखन राम्रो छ, स्तरीय छ र लोभ लाग्दो छ।
प्रवासमा रुनु कति यो मन मैले दुखाएर, प्रवासमा रुनु कति यो मन मैले दुखाएर, तप्प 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 आँखाबाट आँसु धारा चुहाएर प्रवासमा। कोपिलामै छोडेकी थिएँ हुर्के अरे छोरा छोरी, कोपिलामै छोडेकी थिएँ हुर्के अरे छोरा छोरी, कोपिलामै छोडेकी थिएँ हुर्के अरे छोरा छोरी, हुर्के अरे छोरा छोरी, माया ममता, माया ममता सजाकी छु छातीभरि लुकाएर, तप्प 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 आँखाबाट आँसु धारा चुहाएर प्रवासमा। भोक तिर्खा लाग्दा बरै सम्झे होलान् आमा भनी, भोक तिर्खा लाग्दा बरै सम्झे होलान् आमा भनी, सम्झे होलान् आमा भनी, फोटो हेर्दै फोटो हेर्दै सम्झी बस्छु मनलाई दह्रो बनाएर, तप्प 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 आँखाबाट आँसु धारा चुहाएर प्रवासमा। रक्षा गर भगवती देवी माता भन्दै मैले, रक्षा गर भगवती देवी माता भन्दै मैले, रक्षा गर भगवती देवी माता भन्दै
शब्द संगालोमा हामीले भर्खरै भगवती बस्नेतद्वारा लिपिबद्ध सुमधुर गजल सुन्यौं। उक्त गजललाई स्वरबद्ध गर्नुभएको थियो निशा देसारले, सङ्गीतबद्ध गर्नुभएको थियो केशव पौडेलले। शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार तथा गजलकार भगवती बस्नेतको चर्चा गरिरहेका छौं। उनीद्वारा नै लिपिबद्ध सुमधुर गीत गजलहरू सुनिरहेका छौं। मित्रहरू, भगवती बस्नेतको रेकर्ड भएको पहिलो गजलमा स्वर तथा सङ्गीत भरेका थिए गायक तथा सङ्गीतकार केशव पौडेलले भने हालसालै भगवती बस्नेतको एकल शब्द र केशव पौडेलको एकल सङ्गीतमा गजल एल्बम सत्प्रयास बजारमा आएको छ। भगवती बस्नेतको गीतिकारितामा लामो समयदेखि सहयात्रा गरिरहेका चर्चित गायक तथा सङ्गीतकार केशव पौडेलको बुझाइमा भगवती बस्नेत कस्ती गीतकार तथा गजलकार, सुनौ केशव पौडेलको जवाब उनकै आवाजमा।
भगवती बस्नेतको बारेमा कुरा गर्नुपर्दा आजभन्दा करिब 4 वर्ष अगाडि मेरो भगवती बस्नेतसँग चिनजान भएको हो फेसबुक मार्फत। सुरुमा एउटा गजल उहाँले मलाई पठाउनु भएको थियो, यो छातीमा तिम्रो नाम लेख्न थाले मैले भन्ने गजल। त्यो गजल मैले सङ्गीत गरेर त्यसको डमी उहाँलाई पठाएँ। त्यसपछि यो गजल रेकर्ड गरौँ भन्ने खालको एउटा सल्लाह भयो र मेरो आफ्नै स्वरमा रेकर्ड गरायौँ। त्यसपछि यो गजललाई उहाँले युट्युबहरूमा अनि साथीहरूसँग सेयर गर्नुभयो, सुनाउनु भयो। धेरैजनाले राम्रो मान्नु भएकोले गर्दाखेरि उहाँले मसँग गजल एल्बमको एप्रोच गर्नुभयो र फलस्वरूप हाम्रो सत्प्रयास एल्बम तयार भएको छ। भगवती बस्नेत अहिलेको जुन महिला गजलकारहरू मध्येमा मैले अब धेरैजनासँग सङ्गत गर्ने मौका पाएको छु। अग्र स्थानमै म मान्छु उहाँलाई, किनभने उहाँको शाब्दिक चेतना स्तर माथिल्लो स्तरको चेतना छ। त्यति मात्र होइन, उहाँ कविता, मुक्तकहरू अनि कथा सङ्ग्रहहरू पनि उहाँले निकालिसक्नु भएको छ। उपन्यास पनि उहाँ लेख्ने तयारीमा छु भन्नुहुन्थ्यो मसँग। उहाँको सङ्गतदेखि लिएर हरेक कुराहरूमा नेपालका अग्रज साहित्यकारहरूसँगको उठबस छ जस्तो मैले बुझेको छु र त्यही कारणले पनि उहाँको अलिकति लेख्ने कुराहरूमा सचेत भएर उहाँले लेख्ने काम गर्नुहुन्छ। अग्रजहरूको सल्लाह सुझावलाई उहाँले आत्मसात गर्नुहुन्छ। त्यो किसिमले उहाँले आफ्ना सृजनाहरू लेख्नुहुन्छ। अब रह्यो कुरा उहाँको यो गजल एल्बममा 6वटा गजलहरू छन्। श्रोताहरूले सुन्नु हुनेछ, यही कार्यक्रम मार्फत पनि सुनिराख्नु भएकै छ। धेरैवटा गजल पठाउनु भएको थियो, तर मैले आफूले छानेर ती धेरैवटा गजलहरूमध्ये 6वटा गजल रेकर्ड गरियो र जहाँसम्म लाग्छ विमोचनको कार्यक्रममा पनि डाक्टर कृष्ण हरि बरालले भगवती बस्नेतको गजल लेखन उपल्लो स्तरको छ, उहाँको रदिफ काफिया मिलाउने कुराहरू, शेरमा शब्द गणनाका कुराहरूमा कुनै समस्या छैन भन्ने खालको प्रतिक्रिया दिनुभएको थियो। र वास्तवमा मैले बुझेअनुसारको, हुन त म गजल धेरै त बुझ्दिनँ होला एउटा सङ्गीत गर्ने मान्छे, तर पनि केही मात्र मैले बुझेको गजलहरूमध्येमा उहाँको गजल सब शाब्दिक हिसाबले अत्यन्तै व्याकरणदेखि लिएर ग्रामर, त्यो जुन गजलको सिद्धान्तभित्र रहेर उहाँले गजल सिर्जना गर्नुभएको छ र गर्नुहुन्छ। अहिले पनि उहाँले अरू गजलहरू पनि फेसबुकहरूमा पोस्ट गर्नुभएको छ। ती गजलहरूमा पनि शाब्दिक रूपमा उहाँको बेजोड गजलहरू उहाँले लेख्नुहुन्छ। अब उहाँले विभिन्न किसिमका सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, साहित्यिक सङ्घ संस्थाहरूमा। त्यही फलस्वरूप उहाँले पुरस्कार र सम्मानहरू पनि पाउनुभएको रहेछ। त्यस कारणले गर्दाखेरि धेरै लामो समयदेखि साहित्य क्षेत्रमा लागि पर्नु भएकोले गर्दाखेरि पनि अहिले आएर उहाँका रचनाहरू परिष्कृत भएका छन्, धेरै स्तरीय भएका छन् भनेर भन्न चाहन्छु म। र उहाँलाई सत्प्रयास एल्बम विमोचन हामीले गऱ्यौँ। हाम्रो भेटघाट एकचोटि भएको छ जम्मा काठमाडौँ आउनुभएको बेलामा। यो सत्प्रयास एल्बमको विमोचनको बेलामा त उहाँ आउन पाउनु भएन, तर हामीले एल्बमको रेकर्डिङको बेलामा आउनुभएको थियो। रेकर्डिङकै कुरा जस्तो गायक गायिकासँग भेटेर रेकर्डिङ नै त उहाँलाई मैले देखाउन पाइनँ, तर पनि हामीले गरेको काम यस्तो भएको छ भनेर कामसम्म सुनाउने एउटा चाहिँ काम गरेको थिएँ। त्यो बेला उहाँसँग भेट्दाखेरि उहाँ एकदम शालीन खालको व्यक्तित्व हुनुहुन्छ, राम्रो किसिमले पोलाइट बोलीमा एकदम भद्र स्वभावले उहाँले आफ्नो बोलीचाली अरूसँग बाँड्नुहुन्छ। अब अहिले पनि काम गर्दै जाने क्रममा हाम्रो सम्बन्ध नजिकको भयो र उहाँले मलाई आफ्नै भाइ जस्तो ठान्नुहुन्छ। म दिदी भन्छु, उहाँले मलाई आफ्नै भाइ जस्तो ठान्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि काम गर्ने क्रममा हामीमा कुनै पनि किसिमको नराम्रो अथवा मनमुटाव, एउटा चाहिँ आक्रोश, त्यस्तो किसिमको कुनै पनि कुरा भएन। एकदम सहज रूपमा सजिलो किसिमले हामीले एल्बमको कार्य सम्पन्न गर्ने मौका पायौँ।
बेहिसाब चल्यो जीवन, चल्न दिए सधैँभरि। बेहिसाब चल्यो जीवन, चल्न दिए सधैँभरि। विरहमा जल्यो जीवन, विरहमा जल्यो जीवन, चल्न दिए।
सधैँभरि। अधेरीमा जुन बनी सलबलाउँछौ अङ्ग अङ्ग अङ्ग। अधेरीमा जुन बनी सलबलाउँछौ अङ्ग अङ्ग, कल्पनामै ढल्यो जीवन ढल्न दिए सधैँभरि, कल्पनामै ढल्यो जीवन ढल्न दिए सधैँभरि, ढल्न दिए सधैँभरि। जिन्दगानी घायल छ सङ्घर्षमै पाइला पाइला, सम्झौताले छल्यो जीवन छल्न दिए सधैँभरि, सम्झौताले छल्यो जीवन छल्न दिए सधैँभरि, छल्न दिए सधैँभरि। आशै आसको लहरामा अल्झिएको जिन्दगानी, आशै आसको लहरामा अल्झिएको जिन्दगानी, नुहेर नै फल्यो जीवन फल्न दिए सधैँभरि, नुहेर नै फल्यो जीवन फल्न दिए सधैँभरि, फल्न दिए सधैँभरि। सत्कर्मको बाटो सधैँ कष्टकरै लाग्ने गर्छ, चुनौतीमा गल्यो जीवन गल्न दिए सधैँभरि, चुनौतीमा गल्यो जीवन गल्न दिए सधैँभरि, गल्न दिए सधैँभरि। बेहिसाब चल्यो जीवन चल्न दिए सधैँभरि, बेहिसाब चल्यो जीवन चल्न दिए सधैँभरि, विरहमा जल्यो जीवन, विरहमा जल्यो जीवन जल्न दिए सधैँभरि, जल्न दिए सधैँभरि।
मित्रहरू, शब्द संगालोमा हामीले भर्खरै भगवती बस्नेतद्वारा लिपिबद्ध सुमधुर गजल सुन्यौं। यो गजललाई स्वरबद्ध गर्नुभएको थियो राजेश पाइला राईले, सङ्गीतबद्ध गर्नुभएको थियो गणेश गुरुङले। आज हामी शब्द संगालोमा भगवती बस्नेतको चर्चा गरिरहेका छौँ। मित्रहरू, भगवती बस्नेतको गजल काली कति राम्री भन्दै गाजल बनाइदियो बोलको गजलमा स्वर दिएकी चर्चित गायिका हुन् निरा राणाभाट। शब्द संगालोको तयारीको क्रममा मैले गायिका तथा सञ्चारकर्मी निरा राणाभाटलाई भेटेर सोधेको थिएँ, तपाईँको नजरमा भगवती बस्नेत कस्ती गीतकार तथा गजलकार? सुनौ निरा राणाभाटको जवाफ उनकै आवाजमा।
सबैभन्दा पहिला त भगवती बस्नेतज्यूलाई यो नयाँ उहाँको संगालो, पहिलो संगालो सत्प्रयासका लागि शुभकामना दिन्छु म।
उहाँले लेखेका विभिन्न गजलहरू यो संग्रहमा छन् र पहिलोपल्ट उहाँले लेखेका गजलहरू सुन्ने मौका मैले पाइरहेको छु र उहाँले लेखेको एउटा गजल पनि मैले गाउने मौका पाइरहेको छु, काली कति राम्री भन्दै। र मैले गाएको जुन गजल छ यो चाहिँ अलिकति चञ्चले पाराको र खास गरी एउटी किशोरीले अलिकति प्रेममा धोका पाएपछि गाएको जस्तो लाग्छ। यस हिसाबले उहाँले अलिकति वियोगका भाव भएको, वियोग भाव भएका गजल पनि लेख्नु भएको छ। त्यसै गरी राष्ट्रिय भावका गजल पनि उहाँले लेख्नु भएको छ अनि पीडा, वियोगका कुरा, विभिन्न खालका गजलहरू उहाँले लेख्नु भएको छ। त्यसकारणले अब अहिले नै मूल्याङ्कन गर्न त गाह्रो छ, तर पनि उहाँले चाहिँ विभिन्न खालका गजलहरू लेखेको मैले पाएकी छु। सङ्ग्रहमा विभिन्न खालका लेख्नु भएको छ उहाँले र उहाँले लेख्नु भएको जुन गजल छ अलिकति म गाएर उहाँलाई शुभकामना स्वरूप गाएर थोरै सुनाउन चाहन्छु। कलिकति राम्री भन्दै, कलिकति राम्री भन्दै गाजल बनाइदियो, कलिकति राम्री भन्दै गाजल बनाइदियो, पिरतीको विष पिलाई घायल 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 बनाइदियो। कलिकति राम्री भन्दै, कलिकति राम्री भन्दै गाजल बनाइदियो, कलिकति राम्री भन्दै गाजल बनाइदियो, पिरातीको विष पिलाई घायल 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 बनाइदियो। कलिकति राम्री भन्दै गाजल बनाइदियो। मान्छे एउटै भए पनि, मान्छे एउटै भए पनि रूप थरी थरी, मान्छे एउटै भए पनि रूप थरी थरी, मान्छे एउटै भए पनि, मान्छे एउटै भए पनि रूप थरी थरी, रूप थरी थरी, हावासरी बहकिने, हावासरी बहकिने बादल बनाइदियो, पिरातीको विष पिलाई घायल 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 बनाइदियो। कलिकति राम्री भन्दै गाजल बनाइदियो।
नि सा सा रे सा सा ग रे म ग रे सा नि सा सा रे सा सा रे सा सा रे सा सा प म प म नि प म प ग म प नि सा नि प नि सा।
चरी जस्तै पंख फिजाई, चरी जस्तै पंख फिजाई पुगे पनि टाढा, चरी जस्तै पंख फिजाई पुगे पनि टाढा, चरी जस्तै पंख फिजाई, चरी जस्तै पंख फिजाई पुगे पनि टाढा, पुगे पनि टाढा। आफ्नो माया सम्झिरुने, आफ्नो माया सम्झिरुने पागल बनाइदियो, पिरातीको विष पिलाई घायल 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 गयौँ कुनै दिन नाच्यौँ गयौँ हाँस्यौँ सँगसँगै।
मित्रहरू, शब्द संगालोमा हामीले भर्खरै भगवती बस्नेतद्वारा लिपिबद्ध सुमधुर गजल सुन्यौं। उक्त गजललाई स्वरबद्ध गर्नुभएको थियो निरा राणाभाटले, सङ्गीतबद्ध गर्नुभएको थियो केशव पौडेलले। प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गीतकार तथा गजलकार भगवती बस्नेतको सन्दर्भ उठाइरहेका छौँ। उनीद्वारा नै लिपिबद्ध सुमधुर गीत गजलहरू सुनिरहेका छौँ। मित्रहरू, सन् 2006 देखि वैदेशिक रोजगारको सिलसिलामा इजरायलमा रहेकी गीतकार तथा गजलकार भगवती बस्नेतले यो जिन्दगी गजल सङ्ग्रह, प्रेमदह मुक्तक सङ्ग्रह, मर्दको माया कथा सङ्ग्रह, मृत सागरमा म कविता सङ्ग्रह, ती सम्बन्धित तीनवटा गीति सङ्ग्रह, संयुक्त कृतिहरू प्रवासका अक्षरहरू, संयुक्त गजल सङ्ग्रह हैसियत, संयुक्त गजल सङ्ग्रह सगरमाथादेखि मृत सागरसम्म, संयुक्त गजल सङ्ग्रह डायस्पोराका कथाहरू, संयुक्त कथा सङ्ग्रह मुक्त आकाश, संयुक्त मुक्तक सङ्ग्रह मतना, संयुक्त मुक्तक सङ्ग्रह इजरायली भूमिमा नेपाली कलमहरू, यहुदी बस्तीमा नेपाली तरङ्गहरू आदि बजारमा ल्याइसकेकी छिन्। यिनै साहित्यिक तथा साङ्गीतिक योगदान स्वरूप भानुभक्त काव्य पुरस्कार, भानुभक्त स्वर्ण पदक, विश्वनारी नेपाली साहित्य पदक, पत्थर गजल साधना सम्मान, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट भानुवर्ष उत्कृष्ट लेखक, सत्यमोहन जोशी शताब्दी पदक आदि सम्मान तथा पुरस्कारहरूले उनी सम्मानित तथा पुरस्कृत भइसकेकी छिन्। यसरी साहित्य तथा गीत गजल लेखनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी भगवती बस्नेतलाई मैले साहित्यकार, वरिष्ठ गीतकार तथा सञ्चारकर्मी रमेश पौडेलको दृष्टिकोणबाट केलाउने प्रयासस्वरूप रमेश पौडेललाई भेटेर सोधेको थिएँ, भगवती बस्नेत कस्ती गीतकार तथा गजलकार? सुनौ रमेश पौडेलको जवाफ उनकै आवाजमा।
भगवती बस्नेतको गजलकारिताको जमिन भनेको रहरभो जिन्दगी हो। रहरभो जिन्दगीभित्र समेटिएका गजलहरूलाई छानेर यो सत्प्रयास निकालिएको जस्तो लाग्छ। सत्प्रयासभित्र 6वटा गजल छन् र 6वटा गजलमा विभिन्न भावका गजल छन्। यो सिडीको, साङ्गीतिक सिडीको मूल स्वर भनेको प्रणय प्रेम, घात प्रतिघात र स्वदेश प्रेम पनि समेटिएको छ। आम गजलकारहरूले जसरी गजल लेखिराखेका छन् सालाखाला त्यस्तै गजलहरू हुन् भगवती बस्नेतजीका पनि, तर परदेशी पीडाका गजलहरू चाहिँ बढी छोइने भएर यो सत्प्रयासमा आएको जस्तो लाग्छ मलाई। भगवतीको पहिलो मैले सुनेको गजल चाहिँ यो छातीमा तिम्रै नाम लेख्न थाले मैले, सपनीमा तिमीलाई नै देख्न थाले मैले। सङ्गीतकार केशव पौडेलले आफैले सङ्गीत भरेर आफैले गला दिएका छन्। पहिले मैले चिनेको चाहिँ यही गजलबाट हो र अहिले सत्प्रयासभित्र समेटिएका 6वटा गजलहरू चिनिएका र चुनिएका गायक गायिकाहरूले गाएका छन् र 6वटै गजलहरू चाहिँ सुन्दाखेरि मैले त पुरै सुनेको छु, सबै राम्रा लागे। अहिलेको गजल लेखनको जुन प्रवाह छ, अझ भन्नेहरूले त बाढी पनि भन्छन्, त्यो बाढीबाट अलिकति जोगिएर किनारमा आफ्नो पहिचान दिने खालले भगवतीजीले गजल लेखेको जस्तो मैले पाएको छु।
तन मन सुम्पिसके, तन मन सुम्पिसके, अब तिम्रै हुन बाँकी। तन मन सुम्पिसके, तन मन सुम्पिसके,
छोटो व्यापारिक विश्रामपछि प्रस्तुति शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। व्यापारिक विश्राम अगाडि शब्द संगालोमा हामीले भगवती बस्नेतद्वारा लिपिबद्ध सुमधुर गीत सुन्यौं। उक्त गीतलाई स्वरबद्ध गर्नुभएको थियो स्वरूप पराजुलीले, सङ्गीतबद्ध गर्नुभएको थियो अमर सुब्बाले। मित्रहरू, प्रस्तुति शब्द संगालोमा आज हामीले गीतकार तथा गजलकार भगवती बस्नेतको चर्चा गर्यौं। उनीद्वारा नै लिपिबद्ध सुमधुर गीत गजलहरू सुन्यौं। आजको लागि भने प्रस्तुति शब्द संगालोको निर्धारित समय सकिन लागेको छ। गीतकार तथा गजलकार भगवती बस्नेतका आगामी साङ्गीतिक यात्रा अझ सशक्त रहोस्। आगामी दिनमा नेपाली साङ्गीतिक आकाशमा उनका अझ कर्णप्रिय गीत गजलहरू सुन्न पाइयोस्, यही कामना गर्दै आजको लागि भने प्रस्तुति शब्द संगालोबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।